यसो झ्याल खुल्थ्यो, झ्याल बन्द गरेर चुकुल लगाएर भित्र बस्थ्यो।
गाह्रो छ। हजुर कहाँ हुनुहुन्थ्यो?
तपाईँलाई थाहा छैन, सबलाई थाहा छ। आज तपाईँको घरमा लुकेर बस्ने, भोलि उहाँको घरमा लुकेर बस्ने, सब दुलो भित्र छिर्यो। एमालेमा लागेको नोमिनेसनको 2 दिन अगाडि मैले त्यो बेला छिटो गर छिटो गर, आँखबाट आँसु धेरै आमाहरूको, धेरै दिदीहरूको, सबै सङ्कटमा परिरहेको थियो। यो स्माइकर गजेरी होइन, म मुद्दै दिएन।
पत्ता लगाउनु भयो तपाईँले? आफै न्याय दिन्छु भन्ने हुन्छ।
होइन, मलाई बोल्न दिनुहोस् न तपाईँहरू।
हे वाट्सएप, नयाँ दिन नयाँ भिडियो। अनि हामी अहिले छौँ वीरगन्जमा। यो चाहिँ पर्सा 1बाट उठिरहेको उम्मेदवारको भिडियो बनाउन आएको हौँ। नाम चाहिँ उहाँको प्रदीप यादव। अब हेरौँ के हुन्छ।
ए, म उहाँलाई कल गरेर सोधिहालेँ है त, मलाई एकछिन टाइम दिनु।
दाइ नमस्कार, मेरो नाम साइमन दाइ, म आज फिल्म गर्दैछु। क्याम्पेन कस्तो भइरहेछ अहिले?
एकदम राम्रो भइरहेछ।
अघि त्यहाँ अलिकति सानो झडप जस्तो पनि भयो हजुरहरूको त्यहाँ, त्यस्तो भइरहन्छ खास?
अरे झडप त थिएन, सब आफ्नो आफ्नो प्रचार गरिरहेको थियो, एकदम हल्ला गरेर कार्यकर्ताहरू उत्साह सहित।
हजुरको कतिको पटक हजुर यहाँको चुनाव?
हजुर,
चुनाव कति पटक लडिरहनु भयो यहाँ?
म त चौथो पटक हो।
चौथो पटक।
मैले 70मा पनि लडेको थिएँ, त्यो बेला चाहिँ पराजित भएको थिएँ। सेकेन्ड मत आएको थियो मेरो, सानो मतले पराजित भएको थिएँ।
हजुर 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 हजुर
74मा मैले जितेँ, राम्रो मतले जितेँ। 79मा पनि जितेँ मैले। अहिले चाहिँ अब 82को लागि चुनावमा लड्दैछु।
हजुर अँ
जनताको आशीर्वाद पाइरहेको छ, जनताको घर दैलोमा पुग्दैछु।
हजुर
र यहाँ मैले विकासको लहर ल्याएको छु। 74भन्दा अगाडि यहाँ विकासै भएको थिएन।
हजुर
कुनै गाउँमा सोधे हुन्छ हजुरले, यहाँ रेकर्ड निकाले हुन्छ।
अँ
यो क्षेत्र नम्बर 1मा चाहिँ विकास भएको थिएन।
हजुर
कुनै पनि गाउँमा कुनै पनि न सडक ढलान थियो, न नाला थियो, न स्कुलहरूको अवस्था राम्रो थियो, न स्वास्थ्य चौकीको अवस्था राम्रो थियो, होइन। त्यसकारण मैले यहाँ विकास गरेँ र विकास गरेको हुनाले यहाँ मलाई अहिले चाहिँ समर्थन पुरै पाइरहेको छ।
हजुर हजुर ओके, अब योपालि हजुरको जित्ने पनि अलिअलि पक्का पक्का जस्तै छ यहाँ हजुरको हिसाबमा?
होइन, पक्का नै छ, पुरै पक्का छ।
अँ
किनभने म जनताको यहाँ उम्मेदवार कस्तो हुनुपर्छ भने, हजुरको खास गरेर कुरा गर्ने हो भने यहाँको नागरिकले के खोज्छ कि मेरो उम्मेदवार मलाई जब सङ्कट पर्छ त्यो सङ्कटको बेलामा आओस्, मेरो घर दैलोमा आइरहोस्।
हजुर ओके अँ
म त्यो यहाँको सांसद थिएँ, जुन बेला म चुनाव जितेँ 74देखि कन्टिन्यू म जनताको बिचमा आइरहन्थेँ, कन्टिन्यू, चाहे त्यो कुनै फङ्सन होस्, होइन, या समुदायको कुनै कार्यक्रम होस्, या कुनै विवाह व्रत होस्, या दुःख सुख होस्, सबैमा म आउने, सबैमा घर घरमा आउने भएको हुनाले यहाँका नागरिकले जहिले पनि के खोज्छ कि मेरो उम्मेदवार यस्तो हुनुपर्छ जब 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 सङ्कट आउँछ जनतामाथि त्यो साथ दिन्छ।
हजुर ओके हजुर
तपाईँलाई थाहा होला, यो केही महिना अगाडि जेनजी आन्दोलनभन्दा अगाडि यहाँ पानीको ठुलो सङ्कट भएको थियो, पुरा चापाकल सुकेको थियो, एक एक बुन्द पानीको लागि वीरगन्जवासी तर्सिरहेको थियो।
हजुर
त्यो बेला म खानेपानी मन्त्री थिएँ र वीरगन्जमा आएर मैले कन्टिन्यू यहाँ बसेर मैले यहाँ पानीको समस्या समाधान गरेँ। एक हप्ता र 10 दिनको भित्रमा हरेक वडामा डिप बोरिङ गाडेर घर घरमा पनि पानी पुऱ्याएँ। यहाँ आएर थाहा होला, यहाँ हेर्नुहोस्, यहाँ तपाईँ हेर्नुहोस्, यो पहिले मैले गरेको हो, यो सबै मैले गरेको हो।
अँ अँ
यो पानी घर घरमा पुऱ्याएँ मैले।
अँ
त्यो पनि आएरदेखि 10 दिनमा एउटै यही गाउँमा होइन, हरेक गाउँमा गरेँ।
ओके
50वटा टिम खटाएँ मैले, किनकि जनताको जब सङ्कट पर्छ त्यो बेला उसको प्रतिनिधि, उसको सेवक एकदम जानुपर्छ घर घरमा।
उसको पेरेन्ट्स हुनुपर्छ।
अनि म दौडेर आएँ, अनि बसेर पनि पानी त्यो हेरिरहनु, गल्लीमा सडक, मेन सडक, स्कुल हेर्नुहोस्, होइन, यहाँको विवाह भवन हेर्नुहोस्, धर्मशालाहरू हेर्नुहोस्, समुदायको कामको लागि सबै निर्माण मैले गरेको हुँ, होइन।
हजुर अँ अँ हजुर हजुर ओके
किनभने यहाँ विकासै भएको थिएन, 74 पछि नै विकास भएको।
हजुर।
74 अगाडि यहाँ त प्रधानमन्त्री पनि यहाँबाट जितेका व्यक्ति हुनुपर्छ, कृष्णप्रसाद भट्टराई यही क्षेत्रबाट जितेर प्रधानमन्त्री हुनुभएको थियो होइन। यहाँका नेपाली काङ्ग्रेसहरू के भनेको थियो भने कि म यहाँ सुनको चटाइ बिछाइदिन्छु, सुनको चटाइ के भन्नु, एउटा एक ट्रिपल ग्रेबल पनि गिराएन। तर मैले चुनाव जितिसकेपछि मैले यहाँ सडक ढलानदेखि लिएर पिचदेखि लिएर होइन, नाला निर्माणदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर स्कुलदेखि लिएर हजुरको चाहिँ विवाह भवनदेखि लिएर मदरसादेखि लिएर मैले हरेक चिजमा मैले ध्यान दिएँ र निर्माण गराएँ। अनि 7.5 वर्ष अवधिमा मैले विकास पनि गरेँ, जनताको घर दैलोमा पनि पुगेँ, जनताको घर दैलोमा पुगेर उनका समस्या बुझेर समाधान पनि गरेँ। र जब जब सङ्कट आयो त कोरोना काल किन नहोस्, मैले अग्रपन्थीमा रहेर काम गरेँ होइन।
ओके।
चाहे जुनसुकै बेला पनि तपाईँको कसैको विवाहबारी होस् घरमा आफू पुगिहाल्छु होइन। कोही नागरिकको मृत्यु भयो भने मैले त्यो त्यहाँ तुरन्त पुगिहाल्छु, दुःखमा मतलब श्रद्धाञ्जली दिनको लागि म आफू पुगिहाल्छु, म पुगिरहन्छु एकदम।
ओके। सबै ठाउँमा हजुर पुगिरहनुहुन्छ, खुसी हुनुहुन्छ सबैजना।
किनकि अरू जुन उम्मेदवार हामीसित हुनुहुन्छ सब बुढो क्यान्डिडेट, कोही सर्लाहीबाट आउनुभएछ, कोही म त 50 वर्ष पुगिहालेँ त देख्दैन 50 वर्ष
तपाईँ कति वर्ष हुनुभयो? के छ चुनावमा यहाँ प्रदीप दाईलाई सपोर्ट गर्न आउनुभएको?
सपोर्ट गर्नै आएको हो।
ए, कति वर्ष हुनुभयो तपाईँहरू?
मेरो 28 वर्ष भयो।
अनि तपाईँको? आउनुहोस्, तपाईँ पनि आउनु न। अनि कति भयो हजुरहरूले चिन्नुभएको प्रदीप दाईलाई?
हामी सानोदेखि चिनेर आएको छौँ।
हो र?
हजुर।
तपाईँलाई माया गर्ने हो उहाँले कि के हो?
माया गर्ने व्यक्ति हुनुहुन्छ। पर्सा जिल्ला क्षेत्रमा हेर्दाखेरि काम गर्ने व्यक्ति उहाँ हो। चारटै जिल्लामा हेर्दाखेरि पर्सामा पर्सा बाह्रमा हेर्दाखेरि काम गर्ने व्यक्ति उहाँ हो।
है?
फिल्डमा बस्नुहुन्छ। अहिले मन्त्री हुनुभएको थियो, खानेपानी मन्त्री, तपाईँहरू हेर्नुभयो होला। जहाँसम्म अहिले पनि कुनै मन्त्री ध्यान गएको छैन, त्यहाँ उहाँको ध्यान पुगेको थियो नि त।
पानी पनि सबैलाई सुविस्ता भयो।
एकदमै जेको समस्या आउँछ, समस्याको लागि पहिला नै व्यक्ति हुनुहुन्छ जुन खडा हुनुहुन्छ अगाडि।
पानी त सबैजनालाई सुविस्ता भयो।
ए ल ल, एकचोटि प्रदीप यादव दाईलाई जिन्दाबाद भनिदिउँ न त हामी सबै।
प्रदीप यादव, प्रदीप यादव, प्रदीप यादव।
जिन्दाबाद। यहाँ चाहिँ अहिले पुरा तनावको माहौल भइरहेछ। अघि यहाँ पुरै लफडा जस्तो भएको थियो, फेरि यताबाट घन्टीको टिम आइरहेछ, पुलिसहरू त्यहाँ पुरै रेडी छन्, यहाँ एमालेको टिम छ, यहाँ यहाँ यहाँ। अब चुनावी स्थितिमा गाह्रो छ। यता घन्टीकोहरू यता आउन खोजिरहेछ, एमालेकोहरू यहाँ छ, गाह्रो छ। गर्ने क्रममा चाहिँ अलिकति मतभेद हुने यो सामान्य हो यहाँ।
होइन। त्यो मुठभेडै होइन, त्यो
मुठभेड भन्नाले त्यस्तो केही भएन, तर धकाल धकाल त भयो, प्रहरीकै आवश्यक पर्यो नि।
होइन। पढेर त्यो त आफ्नो आफ्नो उम्मेदवारहरूका प्रशंसकहरूले समर्थकहरूले जिन्दाबाद जिन्दाबाद भन्दै हो होइन। त्यो पहिलोचोटि यो भेट भएछ, म त कुरै गर्दैनौँ। उम्मेदवारको नलडोस् हामी, म ध्यान दिन्छु। त्यो उम्मेदवार भएको छ भने म आफ्नो कार्यक्रम अर्को सार्छु, तर उहाँहरूको ध्यान हो।
ए ओके।
किनकि हाम्रो कार्यक्रम आजदेखि होइन, यो पहिल्यैदेखि सार्वजनिक गरिसकेको थिएँ पहिलादेखि नै, र यो पहिलोचोटि अर्को उम्मेदवारको हाम्रो भेट भएको हो, नत्र कोही उम्मेदवार गाउँमा हाम्रो भेट भएको छैन अहिलेसम्म।
कति छ यहाँको मतदाताहरू, कतिजना, कति भोट खस्छ यहाँ?
अब हेर्नुहोस् मतदाता हजुरको होइन होइन होइन, मलाई बोल्न दिनुहोस् न तपाईँहरू, मलाई बोल्न दिनुहोस्। 90,000 लगभगको छ होइन टोटल मतदाता निर्वाचन क्षेत्र नम्बर 1 मा होइन। अब यहाँ हजुरको चाहिँ यो वार्ड अलिक ठुलै वार्डमा पर्छ होइन, करिब करिब अब 6,000 जति यहाँ मत खस्छ यहाँ।
तपाईँ यस्तो मेन्टेन गर्नु हुँदो रहेछ, यस्तो अब 50 वर्ष भइसक्यो भन्नुभयो, तर देखिँदैन, हामीभन्दा यङ देखिनुहुन्छ।
होइन, मेन्टेन त अब मेरो खानपिन राम्रो छ होइन, म कुनै अल्कोहल चाहिँ कुनै लिँदैन अहिलेसम्म, सुपारीसम्म खाँदैन बच्चेदेखि होइन।
हजुर
त्यो घरको खाना खाने हो अनि अलिकति वाकिङ गर्ने हो, त्यति नै हो।
हजुर, ल हुन्छ, अब हामी बसेर गरौँला कन्भर्सेसनहरू।
हुन्छ, अब यो गाडी आइरहेछ निस्किरहेको।
हस् हजुर, हस् हस् हस्। के छ त हजुर, कस्तो भयो हजुरको आजको बिहानको समय, कस्तो भयो घर दैलो?
अब बिहानको समय पर डे घर दैलो नै हो, घर घरमा जाने, मत माग्ने, जनताको आशीर्वाद लिने। बिहानदेखि करिब करिब 11 बजे 12 बजीसम्म सधैँभरि यस्तै हो। फेरि बेलुकी 3 बजे 4 बजे पछि फेरि घर दैलो जाने, जनताको घर घरमा जाने, मत माग्ने, आशीर्वाद लिने, अनि फेरि अरू अरू कार्यकर्तासित पनि भेटघाट छलफल चलिराख्ने।
लास्ट टाइम हजुरले कति मत ल्याएर जित्नुभयो?
79मा।
हजुर।
79मा 1620 मतले मैले लिड गरेँ, जितेँ।
1600 टोटल मत चाहिँ कति आएको हजुरको?
20। टोटल मत मैले 22,500 हो।
22,500।
हजुर।
योपालिको आकलनमा कति हजार जति मत आयो भने हामी जित्छौँ होला?
त्यही हो।
त्यही हो।
त्यति आयो भने
अहिले यो उसमा पछि अलिकति मतदाताहरू बढेर यसरी अब मत अलि बढी खस्ने अनि त्यस्तो के चेन्जेस छन्?
होइन, त्यो बेलाको त्यो दुईवटा उम्मेदवार मात्र भयो। एउटा जुन काङ्ग्रेसको गठबन्धनको लोसपाको उम्मेदवार थियो भने त्यो काङ्ग्रेसले मतै दिएन, दुईतर्फी मात्र भयो। यसपालि दुईतर्फी छैन।
यसपालि धेरै कति छन्? धेरै छन् उम्मेदवार यसपालि?
उम्मेदवार यसपालि अब धेरै मतलब धेरै छन्, तर 3 जनाको भनौँ न चर्चा चलिरहेछ, 3 जनाको। बाँकी त कुनै कोही भोट कटुवा छ, कोही यस्तो छ, यस्तै खडा भएछ।
हजुरको खास मैले यसो यहाँ आउनुभन्दा अगाडि यसो रिसर्च पनि गर्छु हामी अलिअलि होइन, त्यसमा हजुर पहिला अर्कै पार्टीमा हुनुहुन्थ्यो, यता एमालेमा सङ्गठित भएर लागेको कति भयो हजुर खास?
हो। होइन, म त एमालेमा लागेको नामिनेसनको 2 दिन अगाडि, 2 दिन अगाडि मैले एमालेमा प्रवेश गरेको।
हजुर त पहिला अर्कै पार्टीबाट हुनुहुन्थ्यो, त्यसमा अनि कन्फ्युजन हुँदैन मान्छेलाई प्रदीप यादव भनेर?
होइन, यसो छ, म 18 वर्ष मधेसवादी दलमा नै रहेर काम गरेँ, लगातार 18 वर्ष। अनि पहिलोचोटि मैले यो चुनावभन्दा 2 दिन अगाडि आफ्नो साथीभाइको सरसल्लाह सुझाव अनुसार नेकपा एमाले रोजेँ। त्यसको विभिन्न कारणहरू छन् होइन, विभिन्न कारणहरूको कारणले गर्दा मैले नेकपा एमाले रोज्नु पर्यो।
पहिला यहाँ उठिरहेको उम्मेदवारहरू रिसाए होलान् के होलान् कि सहयोगी छन् तपाईँ यता पार्टी?
सबै सहयोगी छन्। नेकपा एमालेबाट जुन उम्मेदवार उठिराख्नु भएको थियो नि, उहाँहरू सहयोगी नै छ कि उहाँहरूको नै प्रस्ताव, उहाँहरू समानुपातिकमा जानुभएको थियो होइन, अनि उहाँहरूको नै प्रस्ताव हो।
सबै छन्।
74मा त मात्र थियो नि, 79मा त मै गठबन्धनबाट लडेको नि, एमाले र जसपाको गठबन्धन थियो, त म त सिङ्गल उम्मेदवार थिएँ, एमालेको पनि समर्थन थियो।
हजुर।
र योपालि जुन 74मा एमालेबाट उम्मेदवार हुनुहुन्थ्यो उहाँ चाहिँ समानुपातिकमा जानुभएछ, उहाँको समर्थन छ, उहाँको प्रस्तावमा नै म आएको।
हजुरको मैले यसो बुझ्न खोजेको अलिकति कुराकानीमा चाहिँ कति समय भयो हजुर राजनीति गर्न थाल्नुभएको?
राजनीति गर्न सकेको त थुप्रो भयो।
हजुर, कति वर्ष उमेर हुनुहुन्थ्यो?
मैले खास गरेर कुरा गर्ने हो भने म 16 वर्षको उमेरमा म मतदाता थिएन, मेरो नाम मतदातामा थिएन, किन 18 वर्ष उमेर चाहिएको थियो। नागरिकताधारी थिएँ, नागरिकता पाइसकेको थिएँ, अनि राजनीतिक मैले सुरु गरेको हो। त्यो बेला अब सामान्य केडर एउटा भनौँ न झन्डा बाँध्ने, पोस्टर टाँस्ने, त्यो बेला पोस्टरको त चलन हुन्थ्यो चुनावमा, त्यो म गर्थेँ। अनि बिस्तारै बिस्तारै राजनीतिमा लाग्दै गएँ, अनि पहिचान बनाउँदै गएँ।
के कुराले चाहिँ हजुरलाई राजनीति गर्नु मन लाग्यो खासमा?
अनि मलाई खास गरेर गर्ने हो भने अत्याचार भयो हाम्रो समाजमाथि, शोषण भयो हाम्रो समाजमाथि। नेपाली काङ्ग्रेसका केही साथीहरूले एकदम जबरजस्त तरिकाले शोषण गर्यो, आडीधुरीको झगडा हुने, अनि त्यो बेला चाहिँ सार्वजनिक अपराध मुद्दा हुन्थ्यो, अनि पावरमा सार्वजनिक अपराध मुद्दा दर्ता गराइदिने, अनि गाउँ गाउँमा झगडा लगाउने, नेपाली काङ्ग्रेसको कामै थियो झगडा लगाउने, अनि मुद्दा दर्ता गराउने, अनि आफ्नो पक्षमा मान्छेहरूलाई तान्ने, म तँलाई फसाइदिन्छु तँ मेरो पक्षमा आऊ भनिकन थुन्न लगाउने। त्यो बेला एकदमै फेसन भएको थियो। नेपाली काङ्ग्रेसको बहुदल आइसकेपछि म कुरा गरेको हजुरले 48 सालको कुरा गरेको मैले, 46 सालमा बहुदल आयो, 2 वर्षपछि उत्पात मचायो नेपाली काङ्ग्रेसले यहाँ। उत्पात मचाएपछि मैले त्यो रोक्नको निमित्त र जनताले साथ दिनको निमित्त मैले भने कि अब राजनीतिक को कुरा राजनीतिकबाट नै हल गर्नुपर्छ, अनि म राजनीतिक रोजेँ। अनि मैले त्यो बेला राप्रपाबाट सुरु गरेको थिएँ राजनीतिक। त्यो बेला किन गएँ राप्रपामा भने कुनै सिद्धान्त विचारले गएको थिइनँ। कोही रोक्न सक्छ भने एउटा पूर्व मन्त्री एउटा हुनुहुन्थ्यो, अहिले त्यो बेला सांसद पनि हुनुहुन्थेन उहाँ, राजीव पराजुलीको नाम सुन्नुभयो होला तपाईँले। उहाँसित हाम्रो सम्पर्क भयो र उहाँले हामीले साथ दिनुहुन्छ। कमसेकम मुद्दा मुकदमामा जुन प्रकारको जबरजस्ती फसाइरहेको छन् कङ्ग्रेसहरू, त्यो बेला बचाउँछ कि आश लिएर हामी गएको थियो त्यो बेला राप्रपामा। पछि चाहिँ म 64मा तत्कालीन मधेसी जनता फोरममा मैले प्रवेश गरेँ र त्यो बेला म राजनीतिक सुरुवात गरेँ। 70मा मैले चुनाव लडेँ, संविधान सभाको चुनाव म थोरै मतले चुनाव हारेँ, सेकेन्ड मत मेरो रह्यो। सिटिङ एमपी थर्डमा जानुभयो, जुन यहाँबाट सिटिङ सांसद हुनुहुन्थ्यो 64को अजय द्विवेदीजी, उहाँ चाहिँ थर्डमा जानुभयो, म सेकेन्डमा आएँ। नेकपा एमाले नै जित्यो, त्यो बेला बिचारी यादवजी जित्नु भएको थियो। अनि म दोस्रो स्थान भएँ। फेरि 74मा मैले चुनाव लडेँ। 74मा पनि म 5000 लगभगले मतान्तरले मैले चुनाव जितेँ यही क्षेत्रबाट। फेरि 79मा पनि जितेँ। अहिले 82मा प्रत्यक्ष सभामा छु।
हजुरको मन्त्री क्याबिनेटको पनि एक्सपिरियन्स छ, कति समयको थियो त्यो?
होइन, यस्तो छ, 2000 तपाईँको 79मा म मन्त्री थिएँ अनि वन मन्त्री थिएँ 4 महिनाको लागि। त्यो बेला मैले वीरगन्जलाई उपहारै दिएँ, चिडियाखाना ल्याएँ, 4 महिनाको अवधिमा चिडियाखाना ल्याएँ। र त्यति मात्र होइन, वीरगन्जको अहिले जुन वृक्षारोपण हेरिराख्नु भएको छ, मेन रोड, बाइपास रोड, त्यो पनि सुरु गराएँ मैले। महानगरपालिकासित कोर्डिनेसन गरेर, मेरै मेयर साहब हुनुहुन्थ्यो त्यो बेला, कोर्डिनेसन गरेर मैले सुरु गराएँ। अनि त्यसपछि मैले चुनावमा गएँ, मन्त्रीको पिरियडमा नै म नामिनेसन दिएँ। पछि म मन्त्रीबाट राजीनामा गरेँ, नामिनेसन पछि म राजीनामा दिएँ अनि चुनावमा उभिएँ, चुनाव जितेँ पनि। फेरि त्यसपछि मैले हजुरको स्वास्थ्य मन्त्री भएँ, 1.75 महिनाको लागि स्वास्थ्य मन्त्री भएँ। त्यो बेला मैले वीरगन्ज नारायणी अस्पताललाई करिब 90 करोड लगभग 1 अरब झन्डै मैले यहाँका नारायणी अस्पतालको स्तर उन्नति र क्यान्सर अस्पताल निर्माणको लागि ल्याएँ। त्यसमा केही काम भयो, बाँकी सब फ्रिज भयो, किनकि म 1.75 महिनामा हटिहालेँ, यहाँ मेसुहरू चासो लिएन। र पछि फेरि 15 दिन जति ब्रेक भयो मन्त्री हटिसकेपछि, फेरि मैले खानेपानी मन्त्रीमा म बहाली भएँ।
हजुर।
अनि खानेपानी मन्त्री करिब 14 महिना मैले चलाएँ। अनि खानेपानी मन्त्री 14 महिना चलाउँदा यहाँहरूलाई थाहा होला, किनकि तपाईँको मिडिया ठुलो मिडिया हो होइन, अनि ठुलो कर्पोरेट हाउस हो यो। अनि मैले हिमालका जनताले पनि मत जितेँ, पहाडका जनताको पनि मन जितेँ, अनि तराई मधेसको जनताको पनि मन जितेँ। किनभने जुन खानेपानीको समस्याहरू थियो हजुरको हिमाल पहाड तराई मधेसमा, त्यो म व्यापक रूपमा समाधान गर्नको लागि काम गरेँ। यहाँलाई अवगत होला, तराई मधेसमा खानेपानीको सङ्कट आयो। खानेपानीको सङ्कटमा मैले एकदम तीव्र गतिमा काम गरेँ, क्याबिनेटमा प्रस्ताव नै लगेँ मैले। अनि त्यो बेला सुक्खा क्षेत्र घोषणा पनि गराएँ तराई मधेसको एरियाहरूमा। अनि आफू चाहिँ अगाडि बढेर, 4 कदम अगाडि बढेर, धेरै कुरामा कानुन पनि हेर्नु स्थिति थिएन त्यो बेला, किनकि पानी एक एक बुन्द पानीको लागि वीरगन्जवासी, पर्सावासी, बारावासी, रौतहटवासी, महोत्तरीवासी, सर्लाहीवासी तर्सिरहेको थियो, तडपिरहेको थियो। त्यो बेला मैले वीरगन्जवासीको लागि, बारावासीको लागि र तराई मधेसको धेरै जिल्लाहरूमा मैले पानीको सङ्कट समाधान गर्नको निमित्त डिप बोरिङ गाडेर, पाइपलाइन जडान गरेर हरेक घरको अगाडि मैले चाहिँ धारा जडान गराएँ तीव्र गतिमा। मैले 100 वटा ग्रुप लगाएको थिएँ, वीरगन्जमा मात्र 50 ग्रुप लागेको थियो, 50 वटा ग्रुप, किनकि एउटा ग्रुपले सक्दैन थियो। मेसिनहरू यहाँसम्म पनि तपाईँको विराटनगरदेखि पोखरादेखि जति मेसिन थियो डिप बोरिङ गाड्ने सब वीरगन्जमा मगाइसकेको थिएँ मैले। अनि तराई मधेसको जिल्लामा मगाइसकेको थिएँ मैले, बारामा, रौतहटमा मगाएर डिप बोरिङ पनि गाड्न लगाएँ र पानीको सङ्कटबाट समाधान गरेँ। त्यति मात्र होइन, हजुरलाई म भन्न चाहन्छु यहाँ कि मैले एडपीबाट समन्वय गरेर दीर्घकालीनको लागि पानीको सङ्कट समाधान होस्, त्यसको निमित्त मैले वीरगन्जवासीलाई एउटा उपहार नै दिएँ। करिब 4.5 अरब रुपियाँको मैले यहाँ बजेट ल्याएँ। अनि वीरगन्जमा अब खानेपानीको सङ्कट नहोस्, एस्काडा सिस्टमबाट यहाँ निर्माण हुन्छ र घर घरमा नयाँ पाइपलाइन जडान गरेर पानीको वितरण हुन्छ। यति यहाँ मात्र होइन, मैले भरतपुर, चिसापानी, हजुरको इटहरी, हजुरको तपाईँको त्यो झापाको धेरै पालिकाहरूमा मैले उ गरेँ, त्यो लगायत पोखरामा पनि गरेँ।
अहिले यो वीरगन्जको मान्छेलाई खास मेन समस्या पानीको थियो खास?
अहिले त पानीको हजुर, पानीको अहिले कुनै बेलामा पानी फालाफाल हुने वीरगन्ज, चापाकल घर घरमा हुने, अब सबै चापाकल सुक्यो, पानी एक थोपा पनि छैन। अनि मेन समस्या पानीको भयो। अनि यो नेपाल खानेपानी संस्थान त थियो, तर पुराना वाडा जुन 19वटा थियो नि, त्यसमा मात्र सप्लाई थियो। म मन्त्री भइसकेपछि त्यसको पनि विस्तार गरेँ, ग्रामीण भेगमा लगेँ मैले खानेपानी संस्थानलाई। ऊ जङ्गलको किनारसम्म मैले लगेछु विस्तार गरेर। यानि कि म मन्त्री भइसकेपछि यसको विस्तार पनि गरेँ, संस्थानलाई पनि विस्तार गरेँ। अर्कोतर्फ म नेपाल खानेपानी संस्थानसित समन्वय गरेर, महानगरपालिकासित समन्वय गरेर दीर्घकालीन रूपमा वीरगन्जको खानेपानी समाधान होस्, त्यसबाट एडिपीबाट ऋण सहयोग लिएर पनि नेपाल खानेपानीले अनि वीरगन्ज महानगरपालिकालाई हस्तान्तरण गरेँ र यहाँ अब टेन्डर पनि भइसकेछ। त्यसको प्रक्रिया अब निर्माण प्रक्रिया चाँडै सुरु हुन्छ।
अनि यो कुरालाई हजुरलाई यहाँका जनताले बुझेर मत दिन्छन् जस्तो लाग्छ कि लाग्दैन?
मलाई विश्वास छ।
विश्वास छ।
किन पानीको सङ्कट त ठुलो सङ्कट हो नि। मलाई यस्तो यस्तो फोन आउँथ्यो, दाइ मैले शौचालय जान पानी छैन, दाइ एक गिलास पानी छैन पानी खाने, नुहाउन त मैले एक एक हप्ता भयो, भाइ छिटो तिमी गरिदेऊ पानीको व्यवस्था, म त मेरो परिवार बच्चा मर्न लाग्यो। बौवा भोजपुरीमा पनि भन्थ्यो, बौवा जल्दी पानीको व्यवस्था गरिदिए, हमनी मरेको अवस्था हो गई, टोयलेट जाके पानी नहीं खे, हमनी कोनो उपाय करी। भोजपुरीमा पनि हाम्रो भोजपुरी भाषा हो, मातृभाषा, आफ्नो मातृभाषामा पनि भन्ने, नेपाली भाषामा पनि बोल्ने, हिन्दी भाषामा पनि बोल्ने। अनि मलाई भन्ने छिटो गर छिटो गर, आँखबाट आँसु धेरै आमाहरूको, धेरै दिदीहरूको, आफ्नो भाइहरूको, दाईहरूको, काकाहरूको, काकीहरूको आउँथ्यो। मैले त्यो बेला वीरगन्जमा आएँ, जनताको घर दैलोमा म आफै निरीक्षण गरेँ। यहाँहरूले मिडिया मार्फत हेर्नुभयो होला, घर घरमा पानीको सङ्कट हेरेँ मैले। अनि मैले 24 घन्टाभित्रमा मौखिक आदेशमा कानुन प्रक्रिया पछि हेर्ने, मिलाउने, जे जे गर्नु छ गर्ने। अहिले जनताको आफत परेछ, बचाऊ। अहिलेको बेलामा जनताको पानीको लागि एक एक बुन्द पानीको लागि तडपिरहेको छ, पानी देऊ। अनि हामीले डिप बोरिङ जडान गर्न लगाए, वार्ड वार्ड, टोल टोल, गाउँ गाउँ, अनि घर घरमा पाइपलाइन विस्तार गरेर रातभरि काम, दिन रात रातभरि एक मिनट काम बन्द हुनु थियो। अनि सबै क्याडरहरू खस्यो मेरो, मतलब लाग्यो पाइपलाइन विस्तार गर्नको लागि क्याडरहरू आफै लाग्यो, मेरो कार्यकर्ताहरू आफै लाग्यो, घर घरमा पुग्यो, पानीको समस्या समाधान गर्यो। किनभने जनतालाई के चाहियो, उसको सङ्कटको परेको बेलामा उसको जनप्रतिनिधि आइदियोस्, उसको आँखको आँसु पुछिदियोस्, जनताले त्यो चाहियो। कोरोनाको बेलामा मैले त्यस्तै काम गरेँ, तीव्र गतिमा काम गरेँ। आइसोलेसन वार्ड जुन बेला सरकार बनाउन सकेन, प्रदीप यादव बनायो। यहाँहरूले रेकर्ड हेर्नु होला, पुरानो रेकर्ड। आइसोलेसन वार्ड नेपाल सरकार सकेको थिएन, तर प्रदीप यादवले नारायणी अस्पतालमा नै विभिन्न सहयोगी साथीहरूको हात जोडाएर सहयोग लिएर आफू पनि सहयोग गरेर हामी बनायौँ। र कोरोना लागेका नागरिकलाई हामीले उपचार सुरु गरे त्यो बेला हो। अरूलाई उपचार गर्दा गर्दा यहाँले जानकारी होला नहोला, त्यो बेला चाहिँ डिप्लोमेट पासपोर्ट होल्डर पनि विदेश जान नपाउने व्यवस्था थियो, तर मैले नियम हेरेन। हजुरलाई म बताउन चाहन्छु, हुम्ला जुम्लाका हिमालका नागरिकले यही हाम्रो वीरगन्ज बोर्डरसँगै रक्सौल बोर्डर छ बिहारको, भारतको बिहार राज्यको रक्सौल बोर्डर छ, त्यहाँ रेलवे स्टेसनमा फँसेको थियो। उनीहरू यता त आउने स्थिति थिएन, अब त्यहाँ पनि बस्ने व्यवस्था थिएन। कहाँबाट फोन लगाएर फोन गरेँ, म नेपाली नागरिक हो, मलाई प्लिज मद्दत गर्नु भने लामखुट्टे टोकेर पनि मारिदिन्छ। अब हिमालको मान्छेलाई लामखुट्टे लाग्दैन, तर मधेसतिर यो रक्सौल बोर्डरतिर लामखुट्टे लाग्छ। कोरोना त पछि मार्ला, पहिला लामखुट्टेले मारिदिन्छ। अनि रोयो बेचारा उहाँहरूले। म आफै गएँ, सिडिओलाई जानकारी गरेँ, अनि म बोर्डर गएर मैले सबै उहाँहरूको व्यवस्था त्यहीँ गरेँ। त्यहाँका राजनीतिक दलसित कुरा गरेँ, त्यहाँका एसडिओ हुन्छ उहाँसित कुरा गरेँ, त्यहाँ डिएसपी बस्छन् पुलिसका उहाँसित गरेँ, एसएसपी जवानका कमान्डेन्ट बस्छ उहाँसित कुरा गरेँ र उहाँहरूलाई आग्रह गरेँ, उहाँहरू व्यवस्था गर्नुभयो बेचारा। त्यहाँका जनप्रतिनिधि, त्यहाँका प्रहरीहरू धेरै सहयोग गर्यो, सबै झुलसुल रहने व्यवस्था, किनकि नेपाल आउने उपाय थिएन, बोर्डर सिल थियो। म आएँ। त्यो बेला मलाई लाग्छ कि त्यो बेला यहाँका केही राजनीतिक व्यक्तिहरू मतलब यो त एकदम लोकप्रिय भयो, अनि मलाई होम क्वारेन्टाइन गराइदियो 14 दिनको लागि, निस्कन नपाउने। नेपाल सरकारले निर्णय गरेर म सांसद थिएँ। किन गयो डिप्लोमेट पासपोर्ट होल्डरलाई त भारत जान एलाउ छैन, किन गयो?
भनिकन म 14 दिन क्वारेन्टाइनमा पनि बस्न लगाएँ मलाई, होम क्वारेन्टाइन। त्यो पनि पीडा भोगेको छु। तर पनि घरबाट नै जनताको घरमा औषधि पुगोस्, धेरै मतलब सानो सानो बच्चा दुधको बिना तडपिरहेको थियो, म दुध पनि पुऱ्याएँ, औषधि पुऱ्याएँ बुढाबुढी आमा दिदीबहिनीलाई जसको घरमा औषधि छैन, म आफ्नो टिम लगाएर औषधि पुऱ्याउने, चामलको व्यवस्था गरेँ, खानाको व्यवस्था गरेँ, जति सकेँ मैले त्यो गरेँ। अहिले पानीको सङ्कटमा त्यसरी काम गरेँ। त्यति मात्र होइन, यहाँले म जानकारी गराउन चाहन्छु कि कुनै पनि घरमा मेरो क्षेत्रको मतदाता हो, जिल्लाको मतदाता हो, सकेसम्म म विवाहभरिमा आफै पुग्छु। कसै कोही पनि नागरिकको मृत्यु भयो भने मैले त्यो दाह संस्कारमा म आफै पुग्छु। चाहे त्यो मुस्लिम समुदायको जनाजा जानु पर्यो, म आफै पुग्छु माटो दिन। चाहे त्यो हिन्दू समुदायको चाहिँ दाह संस्कारमा सहभागी हुनु पऱ्यो भने आफै दौडेर आउँछु। अनि मैले त्यहाँ काठ राखेर पनि हात जोडेर श्रद्धाञ्जली अर्पण गर्छु। चाहे मुस्लिम समुदायको एउटा महान पर्व ईद बकरिद जुन हुन्छ, त्यसमा म जस्तो मत माग्न मान्छेहरू घर दैलो गर्छ चुनावको बेला, म हरेक वर्ष घर दैलो जस्तो गरेर शुभकामना दिन जान्छु। त्यति मात्र होइन, हिन्दू समुदायको मधेसमा ठुलो पर्वको रूप, महान चाड पर्वको रूपमा छठ पर्व आउँछ। यहाँले जानकारी होला, छठ पर्वमा म आफै छठी माताको दौरा लिएर आफ्नो घरबाट छठ घाटसम्म पुऱ्याउँछु, छठी माताको आशीर्वाद लिएर। त्यसपछि हरेक छठ घाटमा, हरेक छठ घाटको पूजामा मैले छठी माताको व्रत बस्ने छठ व्रतालुहरूको आशीर्वाद लिन म आफै छठ घाटमा पुग्छु। किनकि त्यो जनप्रतिनिधि त्यस्तो हुनुपर्छ, तिनका दुःख तिनका सुख, तिनका विवाह व्रत होस् या दुःख परोस् या सुख परोस् जानुपर्छ। कोही अस्पतालमा उपचार गराइरहेछ, त्यो उपचार गराउनु क्रममा म आफै पुगेको हुन्छु। त्यहाँ डाक्टरलाई सल्लाह गर्छु, डाक्टर साहेब तिनका राम्रोसित उपचार गर्नुहोस्, बाँकी कुनै कमी कमजोरी छ भने म पुरा गर्छु, प्लिज कुनै उपचारमा कमी नहोस्। त्यो म त्यो जनप्रतिनिधि होस्, जनताको दुःखमा सुखमा जान्छु। त्यसकारण अहिलेको बेलामा मेरो जुन प्रतिनिधिहरू हुनुहुन्छ, जुन अहिले मतलब प्रतिस्पर्धी आफूलाई भनिराख्नु भएको छ, उहाँहरूको कुनै राजनीतिमा लगानी छैन। यहाँले पत्ता लगाउनुहोस्, एकजना उद्योगपति, एकजना होटल व्यवसायी, एकजना सर्लाही जिल्लाको हुनुहुन्छ, यहाँ घरबार छैन, अनि सर्लाहीबाट यहाँ आएर होटल व्यवसाय गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ। यो व्यापारीको काम हो व्यापार गर्ने, राजनीतिक कर्मीको काम हो राजनीति गर्ने। मेरो काम राजनीतिक हो। राजनीतिक कर्मीले जनताको पीडा बुझेको हुन्छ।
हजुरले चाहिँ कुनै व्यापार गर्नुभएको छ कि छैन?
म व्यापार गर्दिनँ,
राजनीति मात्र।
म राजनीतिक हो र ट्रक चल्छ मेरो, करिब 16-17 वर्षदेखि केही ट्रक राखेको छु, मेरो मिसेसले उहाँ हेर्नुहुन्छ, आफू फुल राजनीति गर्छु। अनि बाँकी ट्रक व्यवसाय पनि छ त्यो मेरो।
हजुरको भनेपछि इन्डियासँगको सम्बन्ध कस्तो छ हजुर? इन्डियन भारतमा हजुरले अलिअलि कुरा गर्नुहुन्छ होला।
यस्तो छ, भारत र नेपालको सम्बन्ध यो सरकारको सम्बन्ध होइन हजुर, कुनै एज ए सांसदको सम्बन्ध होइन, पिपुल टु पिपुल सम्बन्ध हो। यो सम्बन्ध चाहिँ प्रगाढ सम्बन्ध हो। हाम्रो यतिसम्म यहाँ सम्बन्ध छ कि हजुरको चाहिँ घरमा कोही हाम्रो दादा दादी बुवा आमाको मृत्यु हुँदा हामी पिण्डा पार्नको लागि भारत बिहारको गया जान्छौँ, हामी बनारस जान्छौँ, युपीको हामी जान्छौँ। यस्तो सम्बन्ध छ। विवाहबारी छ, मेरो आमा भारतीय हुन्, मेरो श्रीमती भारतीय हुन्, होइन, मेरो फुपूको विवाह भारतमा भएछ। यो हाम्रो यो बोर्डर साइडमा तराई मधेसको एरियामा विवाहबारी पनि भारतको बिहारमा युपीमा यो भइरहने। त्यसकारण यो सम्बन्ध चाहिँ अलग किसिमको सम्बन्ध हो कि यो जनजनको सम्बन्ध हो। सरकारमा कहिले तिता मिठा भइरहन्छ, कहिले खटा मिठा भइरहन्छ, तर पब्लिक टु पब्लिक कहिले खटा मिठा हुँदैन। एकदम पवित्र सम्बन्ध छ, राम्रो सम्बन्ध छ, खुला सिमाना हो, एकअर्काको हामी सहयोगी छौँ। यहाँसम्म पनि भारतको बिहारमा कुनै सामान्य झैझगडा हुँदा हामी पञ्चायती गर्न जान्छौँ। उताको केही नागरिकको केही समस्या भयो भने उताको नेताहरू यहाँ पञ्चायती गर्न आउनुहुन्छ। यस्तो सम्बन्ध छ। यो सम्बन्ध अलग किसिमको सम्बन्ध छ, यसको जति व्याख्या गर्ने पनि कम छ।
मैले अझ सोध्न खोजेको त्यहाँको राजनीतिक सम्बन्ध हजुरहरूको भएको कारणले यता कुनै चलखेलहरू हुनसक्छ, किनकि लास्ट टाइम मैले बुझेअनुसार यो जुन नाकाबन्दी भयो त्यतिखेर पनि हजुर एकदम अग्रपन्थीमै हुनुहुन्थ्यो, कुरा गरिरहनु भएको थियो।
त्यसमा हजुरको लिडिङ थियो, मैले एउटा सानो अन्तर्वार्ताहरू जस्तो केही देखेको थिएँ हजुरको, होइन? त्यस्तो किसिमको कुराहरूले चाहिँ हामी जो सहरमा बस्छौँ या पहाडी जिल्लामा या जनतालाई एउटा ठुलो प्रब्लम पर्छ। त्यसमा हजुरहरूको पनि कुनै माग थियो, त्यो के पुरा भयो हजुरको त्यतिखेर?
होइन, म तपाईँलाई भन्छु, एक त नाकाबन्दी थिएन, यहाँहरूको क्वेसन सुधार होस्। नाका अवरोध थियो। नेपाली नागरिक वीरगञ्ज भन्सारमा मेरो कमान्डमा, त्यसको म अध्यक्ष थिएँ, कमान्डर थिएँ। संयुक्त जनपरिचालन समितिको म मधेसी मोर्चाको पर्सा जिल्लाको संयोजक थिएँ, कमान्डर थिएँ। मेरो नेतृत्वमा नाका अवरोध भएको थियो र मधेसी जनताको अधिकारको निमित्त हामी नाका अवरोध गरेका थिए। यहाँलाई थाहा छ, धेरै मात्रामा हाम्रो अधिकारहरू पायो, होइन, नपाएको होइन, यहाँलाई जानकारी होला। त्यो संविधानमा नै व्यवस्था छ। आज मधेसी कोटा त्यो आन्दोलनको then हो, जुन हाम्रा मधेसका छोराछोरीहरू विभिन्न निकायमा अफसर हुँदैछ, प्रहरीमा एउटा सिपाहीदेखि लिएर माथिको अफसरसम्म, इन्सपेक्टरसम्म भ्याकेन्सीको त हुँदैछ, तपाईँको निजामती कर्मचारीमा पनि गइरहेछ, संस्थानतर्फ पनि गइरहेछ। यो हाम्रो then हो, हामी आन्दोलन गरे। त्यो लगायत अहिले जुन पुरा देशमा सातवटा प्रदेश छ हाम्रो, सातवटा प्रदेशमा एउटै प्रदेशमा पहिचान पाएछ, त्यो मधेस। त्यो त हाम्रो आन्दोलनको then हो नि, त्यो त उपलब्धि हो नि। आज पहिचान पायो, को पायो? त मधेस पायो, अरूमा त पाएको छैन। खोला नालाको नाउँमा चाहिँ प्रदेश राखिएको छ, तर मधेसीको पहिचानको नाउँमा एउटा प्रदेश राखिएको छ, त्यो प्रदेश हो, मधेस हो। यहाँले अवगत छ, त्यो त हामीलाई त उपलब्धि भयो। त्यो लगायत अझ यहाँलाई थाहा छ कि तराई मधेसका धेरै नागरिकहरू जन्मसिद्धको आधारमा नागरिकता लिएका थिए। तिनका सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिनुपर्छ भने हामीले मुभमेन्ट नै चलायौँ, आन्दोलन गरेँ। म पार्लियामेन्टमा जितेर गइसकेपछि पनि पटक पटक आवाज उठाएँ, त्यो नागरिकता त पायो कानुन बनाएर, त्यो त हाम्रो then हो नि त, आन्दोलनको then हो। त्यो लगायत हजुरको चाहिँ समानुपातिक समावेशिता, होइन, पहिचान, होइन, सबै त पाएको हो। केही कुरामा हाम्रो विमति छ, त्यो कुराको विमति हामीले छलफल गरेर संविधान संशोधन गरेर गरौँला। त्यसको निमित्त हामी भोलि पनि गर्न सकिन्छ, पर्सि पनि गर्न सकिन्छ। त्यो बेला हामीले आन्दोलन गर्दा त्यो उपलब्धिहरू पाए। तर मधेसको नेताहरूले म कब अलिकति उहाँहरूको ठुलो कमजोरी हेरेँ कि बिचबिचमा उहाँहरूले आफै फुट्ने, आफै जुट्ने, टुक्रा टुक्रा हुने। जब जेनजी आन्दोलन भयो, यहाँहरूले सबैलाई अवगत छ, देशको नागरिकलाई अवगत छ। जब जेनजी आन्दोलन भयो, आन्दोलनपछि तपाईँ अलि ध्यान दिएर सुन्नुहोला र तपाईँ आफ्नो सारा भिडियोहरू घिचेको हेर्नुहोला, कोही मधेसी नेता बाहिर आएन, सबै दुलोभित्र पस्यो। यसो झ्याल खुल्थ्यो, यो बाहिर कस्तो छ अवस्था, झ्याल बन्द गरेर चुकु लगाएर भित्र बस्थ्यो। आज तपाईँको घरमा लुकेर बस्ने, भोलि उहाँको घरमा लुकेर बस्ने, कोही मधेसी नेता बाहिर आएन। सबलाई थाहा थियो कि संविधान सङ्कटमा परिरहेको छ। संविधान सङ्कटमा पऱ्यो भने गणतन्त्र सङ्कटमा पर्ने, लोकतन्त्र सङ्कटमा पर्ने, सङ्घीयता ल्याएको सङ्कटमा पर्ने। अघि मधेस आन्दोलनको then थियो नि सङ्घीयता ल्याएको, त्यो सङ्कटमा पर्ने, मधेस आन्दोलनको उपलब्धि सङ्कटमा पर्ने, सबै सङ्कटमा परिरहेको थियो। सबै कुरा मधेसी नेतालाई थाहा थियो, तर कोही मधेसी नेता बाहिर आएन, सब दुलोभित्र छिर्यो। कहाँ कहाँ लुक्यो थाहा भएन। कमसेकम त्यो बेला आफ्नो आवाज राख्नु पर्थ्यो, सङ्घीयताको पक्षमा बोल्नु पर्थ्यो कि सङ्घीयता रहेन भने मधेसको सबै उपलब्धिहरू गुम्छ, हाम्रो पहिचान जान्छ। संविधान रहेन भने मधेसमा जति हामी आन्दोलन गरे सबै जिरो हुन्छ। संविधानै रहेन भने के फाइदा, फेरि जिरोबाट सुरु गर्नुपर्छ। त यो कुरा त नागरिकले जानकारी गर्नुपर्छ नि। त्यो बेला कोही बाहिर आएन, कोही आएन। खोज्नु पर्थ्यो कहाँ छ उहाँहरू, पत्तो न, सबको स्विच अफ। तपाईँले डायल गर्नुभएको नम्बर मोबाइलको स्विच अफ गरिएको छ भने फोन गर्दा उहाँहरूले थाहा हुन्थ्यो हामीलाई। अनि गजब छ मधेसी नेताहरू। यो बेला पनि ननिस्किने, यो बेला पनि बाहिर नआउने, एक सब जनताले अपिल पनि नगरिदिने, जनताले सहानुभूति पनि नदिने, नागरिकलाई सही कुरा पनि नबताइदिने, त्यस्ता मधेसी नेताबाट मधेसको केही अब निकास हुन्छ र? पक्कै हुँदैन। अब मधेसको निकास दिनको निमित्त, मधेसको उपलब्धि बचाउनको निमित्त म नेकपा एमाले रोजेको छु र यो उपलब्धि म जस्तो युवा सांसदहरू जितेर हामी बचाउँछौँ। फर्स्ट मेरो मधेस हो, फर्स्ट मेरो मधेसको अधिकार बचाउनु हो।
र दिलाउने हो। फर्स्ट प्राथमिकता मेरो चुनाव जितिसकेपछि मैले फर्स्ट मेरो त्यही काम हो।
हजुर कहाँ हुनुहुन्थ्यो त्यतिखेर जेनजीको आन्दोलनमा? हजुरको घर जल्ने डर भएन त्यतिखेर?
तपाईँलाई थाहा छैन, सबलाई थाहा छ। म त जेनजी आन्दोलन हुँदा नेपाल सरकारको खानेपानी मन्त्री थिएँ। मलाई त सुरक्षाको लागि नेपाली सेनाले आर्मी ब्यारेकमा लग्नु भएको थियो, होइन? जबकि म आन्दोलन 23 गतेदेखि सुरु भयो, 24 गते बिहान सबभन्दा पहिला राजीनामा दिएको म व्यक्ति हुँ। तर पनि मलाई नेपाली सेनाले सुरक्षाका लागि ब्यारेकमा लग्नु भएको थियो। म ब्यारेकमै बसेँ। ब्यारेकबाट उहाँहरूले मैले ससम्मान हामीले उहाँले पठाउनु भयो घर। म वीरगन्ज आएँ। यहाँ आउँदाखेरि मेरो घर जलिसकेको थियो, मेरो घर खरानी भइसकेको थियो। यहाँ आउँदा मेरो घरमा केही थिएन।
ए, यो हजुरको यो पार्टी कार्यालय हो खास यहाँ?
होइन, यो मेरो घरको बैठक रुम हो।
ए, ओके।
यो बैठक रुम मैले भर्खर चाहिँ बनाएको छु। मैले एउटा रुम मात्र, बाहिरको चाहिँ अहिले त्यस्तै छ। अनि यो घर सब जलेको थियो।
ए, यो बनिसकेको हो?
पछि चाहिँ यो प्लस्टर झारेर नयाँ प्लस्टर गरेर स्ट्रक्चर बच्यो, तर अलिक दिवाल सिवालमा अनि यो सामान सामान सबै खरानी भयो।
ए, ओके। हामीले त्यो देखेनौँ।
अनि यो मैले निर्माण गरेको हो। अहिले भर्खर 15-20 दिनदेखि त सुरु भएको हो। त्यो सब जलिसकेको, सब जलिसकेको थियो।
यहाँ पनि जल्यो।
घर जलेको थियो।
तर हजुरले यत्रो धेरै कुरा गर्नुभएको छ, तर यहाँको समूहले आएर कसरी जलायो त हजुर त्यो?
होइन, यस्तो छ।
रिस थियो?
होइन, जेनजीले त आउँदैन नि, जेनजी आएको होइन। यो स्माइकर, गजेडी, होइन, गाँजा भुत हुने, जाँड खाने, रक्सी खाने, त्यसलाई केही विपक्षीहरूले खुब खुवायो, मास्क लगाएर पठायो। दुईचोटि त उहाँहरूले फर्केको हो। मेरो कार्यकर्ताले जब जा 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 भनेर फर्केको हो। तेस्रोचोटि मेरो कार्यकर्ताहरू घरबाट गइसकेपछि 3-4 बजेदेखि साँझ तब मेरो कार्यकर्ताहरू घर गइसकेको, अब कोही आउँदैन। फेरि फेरि एउटा समूह, एकजना यहीँ, एक दुईजना यहीँका केही अब समाजका बहिष्कृतहरूले चढाएर अब यसमा खाने, गाँजा खाने, चरस खाने, जाँड खाने त्यस्तो व्यक्तिले चढाएर जाना घरमा आगो लगाए भनेर पठाएको। यहाँ जेनजी आएको होइन।
पत्ता लगाउनु भयो तपाईँले उहाँहरूले?
होइन, सबै जानकारी छ, सबै भिडियो छ, सब मेरो घरमा क्यामेरा थियो, सब स्क्यान भइरहेको थियो, उहाँहरूको सबै रेकर्ड भइरहेको थियो, सबै रेकर्ड सुरक्षित छ हामीसित, सबै जानकारी छ।
समायो उहाँहरूलाई के के भयो?
हजुर? होइन, म मुद्दै दिएन उसलाई। म के भने
मधेसमा त आफै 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 न्याय दिन्छु भन्ने हुन्छ, त्यस्तो त होइन।
होइन, म भन्छु हजुरलाई, मैले चाहिँ मुद्दा दिएन। किन दिएन भने मैले अग्निदेव अग्निदेव आफै एक दिन उनीहरूले समाप्त पार्छ, जसले मेरो घर जलायो, जसले मलाई पीडा दियो, जसले मेरो परिवारलाई पीडा दियो, मेरो बच्चाहरूलाई पीडा दियो, उनीहरूले आफै एक दिन सखाप पार्छ। मलाई केही गर्नु पर्दैन। अग्निदेव कसैले छोड्दैन। अर्काको घरमा आगो लगाइसकेपछि त्यसको छिटका एक दिन पर्छ, एक दिन अवश्य पर्छ। त्यसकारण म कुनै कानुनी उपचार खोजेन, निवेदन दिएँ न दिन्छु।
हजुर, यत्रो आन्दोलन लिड गर्नुभयो, यो गर्नुभयो, आफ्नो घर जल्यो होइन, अब यस्तो कुरामा हजुरलाई डर लाग्दैन? डर कति?
होइन, डर त मलाई लागेन। किन लागेन भने म मुभमेन्टको मान्छे हुँ, म मधेस आन्दोलनको सिपाही हुँ। त्यो बेला 6-6 महिना कर्फ्यू लाग्दा म कमान्ड गरेर कर्फ्यू तोडेर आन्दोलन गर्ने व्यक्ति हुँ। प्रहरीको गोलीबाट नडरेको मान्छे। यस्ता यस्ता चोर फटा गाँजेडी जणियाले उस्काएर ल्याएर आगो लगाइदिएपछि म डरले हो र? त्यो डर्ने होइन। आफू त्यति आन्दोलन हुँदा कसैको त घरमा एउटा ढुङ्गा पनि चलाउन दिएन म प्रदीप यादवले। पूर्ण रूपले शान्तिपूर्ण आन्दोलन गराएँ। यहाँलाई अवगत होला कि पहिलो आन्दोलन यस्तो हो मधेसको 72को आन्दोलन, 62-63मा अलिक घुसपेट पनि भयो, तर 72को आन्दोलनमा मेरो नेतृत्वमा वीरगन्ज भएको थियो। यहाँले जानकारी होला, मधेसी पहाडीको पनि फिलिङ 62-63मा अलिक सुन्नुभयो होला तपाईँले। तर 72मा पहाडी समुदायका यहाँका नागरिक, महिला दिदी बहिनीहरू, हाम्रा युवा युवतीहरू खुलेर हामीले समर्थन गर्यो रोडमा आएर। त्यो मेरो then थियो। सबका मन जितेँ मैले, सबका घर घरमा गएँ, एउटा ढुङ्गा चल्न दिएन कहीँ पनि। आन्दोलन पुरा कमान्डमा राखेँ मैले। लाखौँ नागरिक आन्दोलनमा आउँथ्यो, तर पनि मैले कमान्डमा राखेँ। यति मात्र होइन, यहाँका त्यो बेलाको सेनाको कमान्डेन्टसँग सोध्नु होला, त्यो बेलाको एसपी, त्यो बेलाको सिडिओ, जब मधेस आन्दोलनको शहीदहरूको शवयात्रा निस्क्यो त्यो बेला 5 लाख मान्छे वीरगन्जमा आएको थियो। अनि धेरै डर थियो, कोही भन्थ्यो ब्यारेकतिर जान्छ नागरिक, कोही भन्थ्यो जेल लुट्न जान्छ नागरिक, कोही के भन्थ्यो। तर मेरो कमान्ड यस्तो थियो कि मैले एउटा ढुङ्गा पनि चल्न दिएन कोही, न पुलिस चौकीमाथि न कोही। त्योभन्दा अगाडि त मेरो कार्यकर्ताहरू सब घेरिसकेको थियो। आर्मीले घेरेन, आर्मी ब्यारेक। प्रदीप यादवले कमान्ड गरेको मधेसी मोर्चाको कार्यकर्ताले त्यसको अगाडि एकदम हात जोडेर उभिएको थियो मेरो कार्यकर्ता। सबै प्रहरी चौकीको अगाडि हात जोडेर उभिएको थियो मेरो कार्यकर्ता। यो हाम्रो लडाइँ प्रहरीसित, सेनासित होइन, राज्यसित हो। राज्यलाई आन्दोलन गरेर दबाउने हो, कोही व्यक्तिलाई ढुङ्गा चलाएर पुलिसलाई आक्रमण गरेर होइन। अनि मैले त्यसरी आन्दोलन गरेको, हात जोडाएर पुरै घेर्न लगाउँथेँ मैले प्रहरी चौकी। त्यो बेलाको एसपीलाई तपाईँ बिहान लिनु होला, उहाँले चाहिँ भन्नुहुन्छ कि प्रदीप यादव त्यस्तो आन्दोलनको नेता हो जसले कुनै क्षति नहोस् त्यस्तो चाहन्छ। त्यसरी म आन्दोलन गरेँ। तर अहिलेको यो आन्दोलनमा अराजक व्यक्ति घुसपैठ भयो, अराजक।
माग ठिक हो, राखेका माग ठिक हुन्।
हजुरको होइन, जेनजी आन्दोलनले उठाएका मुद्दाहरू जायज मुद्दा थियो, नजायज मुद्दा थिएन। तिनका मुद्दा जायज थियो। तर जुन घुसपैठ भयो जेनजी आन्दोलनमा नजायज व्यक्तिहरूको, त्यो घुसपैठले त्यसलाई खराब गर्यो। नत्र जेनजी आन्दोलनले सुरुमा उठाएका मुद्दाहरू, चाहे भ्रष्टाचारका मुद्दा हुन्, सुशासनका मुद्दा हुन्, होइन, त्यो सबै जायज थियो, कुनै खराब थिएन। त्यसको लागि त त्यो त सम्बोधन गर्नै पर्छ। तर जुन पछि घुसपैठ भयो, अब सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने, त्यो त हाम्रो धरोहर हो नि, हाम्रो इतिहास हो, त्यही इतिहास हो हाम्रो। सब तपाईँको सिंहदरबार त्यो इतिहास हो नि त हाम्रो। त्यो त बनाउनलाई त अब धेरै टाइम लाग्छ, धेरै क्षति भयो हाम्रो। त्यसकारण यसमा चाहिँ घुसपैठ भयो र त्यस्तो चाहिँ अराजक व्यक्तिहरूले त्यस्तो काम गर्यो।
तर जेनजी पक्षका
ओरिजिनल जेनजीले त नगरे होला, सोचेको पनि नहोला, यो फर्जी जेनजीहरूले गरेको।
अब हजुरको मैले यसो कुरा बुझ्दा पार्टीगत हिसाबमा पनि हजुरले अहिले नयाँ पार्टीबाट सुरुवात गर्दै हुनुहुन्छ भनौँ अहिलेको लागि, तर अलिकति हजुरहरू पार्टी फुट्ने बित्तिकै अलिकति एमालेतिर पहिल्यैदेखि ढल्किरहनु भएको हो कि भन्ने जस्तो सङ्केत पनि थियो। हजुरको जुन टिम थियो जो छुटेर आउनुभयो त्यो पनि एउटा थियो नि है हजुर?
छैन, त्यो थिएन हजुर। त्यो भएको भए मैले चाहिँ जनता समाजवादी नेपालबाट एकता त गर्दैन थिएँ नि त। म त एकता गरेँ नि, एकता गरेको हो नि त उपेन्द्र यादवसित। उपेन्द्र यादवजीसित एकता गरेँ हामीले।
यो राजनीतिमा लाए मान्छेहरू एकछिनै झगडा गर्ने, एकछिनै मिल्ने, के हो खास कुरा?
होइन, यस्तो छ, राजनीतिकमा न पर्मानेन्ट कोही दोस्त हुन्छ न पर्मानेन्ट दुश्मन हुन्छ। कुन बेला के हुन्छ ठेगानै हुँदैन।
आज जुन हाम्रो अलिअलि झाकल झुकल भयो उनीहरूसँग पनि मिल्न सकिन्छ। जुन
होइन, हाम्रो कुनै मतलब झाकझुक छँदै छैन, हाम्रो राम्रो सम्बन्ध हो, हामी हात मिलाएर जाने हो। कार्यकर्ताहरू अलिक उत्साहित हुन्छ, जिन्दाबाद मुर्दाबाद आफूमा गरिरहन्छ। त्यो एउटा त्यसलाई लोकतन्त्रको महापर्व हो यो लोकतन्त्रमा हुन्छ कि यो सामान्य कुरा हो, झगडा गर्नु हुँदैन, तर आफ्नो प्रचारको लागि जिन्दाबाद गरे हुन्छ नि त। लोकतन्त्रको महापर्व त यसैलाई भन्छ नि।
ओके, सो हजुरले बुझेअनुसार अबको प्रब्लम के हो त? किन प्रदीप यादवलाई फेरि रोज्ने? एकचोटि रोजिसक्यौँ, दुईचोटि रोजिसक्यौँ होइन, एकचोटि हारबाट फेरि जिततिर ल्यायौँ, अब नयाँ कुरातिर छौँ। अब कहिले यसमा हाल भन्नुहुन्छ, कहिले यसमा हाल भन्नुहुन्छ होइन, के गर्छ त प्रदीप यादवले अब जितेको 5 वर्षभित्रमा?
होइन, यस्तो छ, म
मधेसी जनताको लागि के गर्छ, वीरगन्जको जनताको लागि के गर्छ, देशको जनताको लागि के गर्छ?
होइन, सबभन्दा कुरा के छ कि वीरगन्जको लागि जुन अधुरो कामहरू छ, म यहाँलाई भन्छु, 74 अगाडि, 2074 साल अगाडि यहाँ विकास थिएन। 7.5 वर्षको अवधिमा विकासको मैले लहर ल्याएँ। हामी एउटा ग्रुप बनाएँ, महानगर पनि मेयर हाम्रै, प्रदेश सांसदहरू पनि हाम्रै, हामी मिलेर यहाँ विकासको चाहिँ एउटा मोडल नै स्थापित गरेँ। वीरगन्जमा विकासै थिएन, मेन रोडमा यस्तो गड्डाहरू थियो, खाल्डोहरू थियो। तपाईँको रक्सौल बजार जान यस्तो खाल्डो खाल्डोमा जानु पर्थ्यो। सबै हामीले पिच रोड बनाए। त्यो लगायत वार्ड वार्डमा हामीले पिच रोड बनायौँ। हरेक वार्डमा विवाह भवनहरू बनाए, किनकि हामी कहाँ गरिब निमुखाहरू धेरै हुन्छ, होटलमा गएर छोरीबेटीको विवाह गर्न क्षमता हुँदैन, त्यसकारण विवाह भवन बनाए हामीले हरेक वार्डमा, ताकि गरिब निमुखाको लागि निःशुल्क चाहिँ बिहाबारीमा समस्या नआओस्। त्यो पनि काम गरेँ। स्कुलहरू निर्माण गरेँ, स्वास्थ्य चौकीहरू निर्माण गरेँ, त्यो लगायतहरू हामी काम गरेको, पुलहरू पनि निर्माण गरेँ।
त्यो काम हामी गरेका हौँ, सङ्कटमा काम लागेका हौँ। अब वीरगन्जवासीलाई कस्तो उम्मेदवार चाहियो कि सङ्कटमा काम लाग्ने, उसको मतलब जब जब सङ्कट आउँछ तब तब उसको जनप्रतिनिधि, उसको सेवक, उसको छोरा बनेर, भाइ बनेर जनताको बिचमा आओस्। अहिलेको बेलामा जुन राजनीतिक प्रतिद्वन्द्वी मेरो हुनुहुन्छ, कोही राजनीतिक व्यक्ति होइन, कोही उद्योगपति, कोही व्यापारी, कोही भोटकटुवा, त्यस्तो भएको छ होइन। राजनीतिक व्यक्ति मै एउटा छु।
हजुर।
यो पूर्ण रूपले राजनीति गरेर आएको छु।
तर जनता कन्फ्युज होला नि त, मतदानको जुन चिन्ह चाहिँ चेन्ज भयो क्या हजुर।
सुरुदेखि नै। होइन, किन कन्फ्युज हुने? 79मा गठबन्धन नै थियो नि त नेकपा एमालेसित।
ओके।
2079 सालमा त्यो गठबन्धन नै थियो। हामी प्रदेश सांसदमा सूर्य चुनावमा भोट दिएकै हौँ। अनि अहिले त म सूर्य चुनाव चिन्ह लिएर नेकपा एमालेको उम्मेदवार भएछु, त यसमा कन्फ्युज हुने कुरै छैन नि। गठबन्धन थियो, त्यसकारण जनतालाई प्रचार भइसकेको थियो। अहिले कुनै गठबन्धन छैन। अर्को कुरा, पर्सामा, पर्सा जिल्लाको लागि यहाँ त चारवटा क्षेत्रमा चारवटा सांसद हुन्छ नि, प्रदीप यादव नै किन? तपाईँ पत्ता लगाउनुहोस्। पर्सा जिल्लामा त वीरगन्जमा गएर चाहिँ कुनै पनि चौकमा सोध्नुहोस् कि यहाँको यो जिल्लामा चारवटा क्षेत्रमा जितेको चारवटा मन्त्री बनेको थियो हामीले यो कार्यकालमा, चारवटा नै। एकचोटि त हामी तिनजना एउटै क्याबिनेटमा थिए होइन। अनि चारवटा सांसद बनेको, चारवटा मन्त्री बन्यो, तर प्रदीप यादवको चर्चा किन? अरू किन काम गर्न सकेन? अरू पनि जस्तो 4 नम्बर क्षेत्रमा रमेश रिजालजी पनि दुई काल लगातार, ऊ त चारचोटि जितिसक्नु भएछ, तर उहाँको चर्चा हुँदैन। मेरै चर्चा किन? त जो काम गर्छ नि बढी उसैलाई घोचिन्छ कि, बढी काम गर्नेलाई बढी घोचिन्छ, बढी क्वेसन आउँछ, बढी जवाब दिनुपर्छ। अहिले जहाँ चौकमा जानुहोस्, यहाँको एमपी को हो, को थियो, को मन्त्री थियो भने प्रदीप यादव भन्छ। सानो बच्चालाई गएर सोध्नुहोस् भने बताउँछ। मेरो अनुहार लिएर हिँड्नुहोस् कुनै पनि गाउँमा, जुनसुकै गाउँमा तपाईँ हिँड्नुहोस्, लाइभ गर्नुहोस् तपाईँ आफ्नो क्यामेरा, अनि बच्चालाई सोध्नुहोस् यो को हो, प्रदीप यादव भन्छ। अरू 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 नेतालाई ल्याउनुहोस् त, चिन्दै चिन्दैन। किनकि म हमेसा घर दैलोमा गएको हुन्छु, उसको दुःख सुखमा गएको हुन्छु, जनताको बिचमा रहेको हुन्छु। मन्त्री भएर पनि हप्ते पछि आउने मन्त्री को हो वीरगन्ज? प्रदीप यादव। हप्ते पछि, कि हप्तामा कि 2 हप्तामा, महिनामा त एकचोटि आइराख्ने, म त्यस्तो व्यक्ति हुँ। सांसद भएर त हप्ते पछि आउने, मन्त्री भए पनि व्यस्त भए तापनि मैले आइराख्ने, जनताको बिचमा जाने, जनताको समस्या बुझ्ने र सम्बोधन गर्ने। त्यति मात्र होइन, वीरगन्जको आवाज, पर्साको आवाज, पर्साको समस्या मैले संसदमा पुर्याउने, राष्ट्रको लागि भ्रष्टाचार मुद्दा उठाउने प्रदीप यादव हुन्। सुरुमै व्हाइट बडीको मुद्दा, व्हाइट बडीमा विमानमा जुन भ्रष्टाचार भएको थियो, तपाईँ पार्लियामेन्टको सर्च गर्नुहोस्, त्यो बेला कसले आवाज उठायो सुरुमा? प्रदीप यादव। सुरुवात मैले गरेको, जो पछि मुद्दा लाग्यो धेरै व्यक्तिलाई, त्यो सुरुवात मैले गरेको। ठुला ठुला भ्रष्टाचारको मुद्दा प्रदीप यादवले उठाएको हाउसमा, किनकि म चुप्पा सांसद थिएन। वीरगन्जवासी यस्तो सांसद बनाएर पठाएको थियो, त्यो बोल्तु सांसद, यहाँका चाहे पानीको सङ्कट होस् त्यो मुद्दा उठाउने, कोरोनाको सङ्कट होस् त्यो मुद्दा उठाउने, विदेशमा कुनै समस्या परेछ नेपाली नागरिकको त्यो मुद्दा उठाउने, चाहे जुनसुकै मुद्दा होस् त्यो उठाउने व्यक्ति प्रदीप यादव नै हुन्। पार्लियामेन्टको तपाईँ सर्च गर्नुहोस् वेबसाइटमा गएर कि मैले आवाज उठाउँथेँ, अरू सांसद त थिए। यहाँबाट प्रतिद्वन्द्वी मेरो हुनुहुन्छ नेपाली काङ्ग्रेसका अनिल रुङ्टाजी, उहाँ पनि त समानुपाती सांसद हुनुहुन्थ्यो। खोइ बोलेको वीरगन्जको आवाज, खोइ बोलेको मधेसको आवाज, खोइ बोलेको पर्सा जिल्लाको आवाज, यहाँको जनताको जनचाहना बमोजिम हाउसमा आवाज उठाउनु पर्थ्यो नि। एकचोटि खोजेर बताउनुहोस् त कहाँ बोल्नुभएछ उहाँले। उहाँ त खैनी बनाएर खाने अनि चुरोट तान्ने, त्यो बाहेक त केही कामै थिएन उहाँको। हाउसमा त बोल्नलाई पण्डित बनेर जानुपर्छ, त्यहाँ विषयवस्तुको पण्डित बनेर जानुपर्छ।
हजुर।
अब जसले अध्ययनै गर्दैन त्यो के बोल्छ हाउसमा? त्यसकारण हाउसमा बोल्दाखेरि जुन विषयमा आवाज उठाउने हो त्यो आवाजको बारेमा, त्यो विषयको बारेमा पहिला पण्डित बन्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनि बल्ल हाउसमा बोल्नुपर्छ। अनि उहाँहरू नबोल्ने। मैले राष्ट्रको मुद्दा पनि उठाएँ, राष्ट्रियताको कुरामा पनि आवाज उठाएँ। मैले यहाँका जन्मसिद्ध नागरिकका सन्तान जुन नागरिकता पाएको थिएन, बुवा आमा नेपाली नागरिक, तिनका छोराछोरी अनागरिक भएर बाँचिरहेको थियो। न नागरिकता नहुँदा न ब्याङ्क खाता खुल्ने, उच्च शिक्षा हासिल गर्न नपाउने, कुनै जागिर पनि नपाउने, कुनै ड्राइभिङ लाइसेन्स पनि नपाउने, कुनै कुरामा त नागरिकता चाहिन्छ। अनि उहाँहरूले रुन बाहेक केही थिएन। बाबुआमा नेपाली नागरिक तर छोराछोरी अनागरिक थिए। प्रदीप यादव उठाएको आवाज हो संसदमा। पछि कानुन पास गरेर सबै सांसदहरू एक ढिकाउनु पर्यो, किनकि म जायज मुद्दा उठाएको थियो। तपाईँ पार्लियामेन्ट सर्च गर्नु, त्यसमा पनि पहिलो उठाउने आवाज को हो? प्रदीप यादव। किनकि म जनताको सही पीडा के हो, के जनताले चाहेको मैले आवाज उठाउँथेँ। कुन कुन ऐनमा संशोधन गर्नुपर्छ, कुन नयाँ ऐन बनाउनुपर्छ, त्यो कुराको शोध गरेर, खोजबिन गरेर, पत्ता लगाएर, अध्ययन गरेर आवाज उठाउने संसदमा प्रदीप यादव थियो। त्यसकारण वीरगन्जको जनता, पर्सावासी म जस्तो सांसद चाहेको छ, जसले यसको आवाज संसदमा पुगाओस्, संसदमा गइसकेपछि सरकार सुनोस्, सरकारको आँखा खुलोस्, कानमा आवाज आओस् अनि सरकारले सम्बोधन गरोस्। किनकि जनताको न्यायको मन्दिर संसद नै हो, जहाँबाट जनताले न्याय पाउँछ। असली मन्दिर त संसद नै हो, जनताको न्याय दिने, जनताको अधिकार दिलाउने, त्यस्तै ऐन बनाउने, नियम बनाउने त संसद नै हो। त्यसकारण जनताको आवाज संसदमा मैले बोल्थेँ, सरकारसम्म पुर्याउँथेँ, सरकारले फेरि संसद मार्फत सम्बोधन गर्थ्यो। त्यस्ता धेरै मुद्दाहरू मैले उठाएँ अनि सम्बोधन पनि धेरै सम्बोधन पनि भएन। सुक्खाको मुद्दा मैले उठाएँ, जुन सुक्खाग्रस्त क्षेत्र घोषणा भयो, त्यो लगायत धेरै मुद्दाहरू मैले।
तर अब चाहिँ हजुर यो हामीले यो बुझ्नु त बुझ्यौँ, हजुरले गरेको कुरा कामहरूमा एउटा एकदम राम्रो एउटा आवाज छ, यहाँको प्रब्लम्सहरूलाई सल्युसन गर्नुभएको छ। अबको 5 वर्षमा के गर्नुहुन्छ?
मैले भने तपाईँले अहिलेको 5 वर्षमा खास गरेर वीरगन्जको लागि मेजर समस्याहरू नारायणी अस्पताल, त्यसलाई स्तर उन्नतिको एकदम आवश्यकता छ। त्यसलाई एउटा राम्रो अस्पतालको रूपमा निर्माण गर्ने। नारायणी अस्पताल पहिला उपक्षेत्रीय अस्पताल थियो, त्यसलाई नारायणी अस्पताल बनाउने प्रदीप यादव हो, 500 शैय्याको, त्यो मैले नै निर्माण गर्न लगाएको थिएँ अनि त्यसको उद्घाटन पनि मैले नै गरेको थिएँ। त्यो बेला चाहिँ सांसद थिएँ मैले, तर मैले लडेर अडेर पहल गरेर पार्लियामेन्टदेखि मन्त्रीसम्म दौडेर त्यो बेला नारायणी अस्पतालले मैले नारायणी अस्पताल उपक्षेत्रीयबाट अस्पताल बनाएँ, 500 शैय्याको मैले गराएको। अब नारायणी अस्पतालले मैले एकदम आधुनिक अस्पतालको रूपमा निर्माण गर्न मैले पूर्ण रूपले पहल गर्नेछु। अर्को नारायणी रङ्गशाला जीर्ण अवस्थामा भइसकेको छ, खेलाडीहरू विचलित छन्, त्यसको निमित्त मैले राज्यसित लडेर पनि नारायणी रङ्गशालालाई स्तर उन्नति गरेर मैले राम्रा खेलकुद ग्राउन्ड बनाउनेछु, त्यसमा काम गर्नेछु। अर्का मेजर समस्या यो वीरगन्ज सहरबाट टाँसेको सिर्सिया खोला छ। सिर्सिया खोलामा यहाँका औद्योगिक व्यवसायीहरूले अहिले नजायज नै गरिरहेका छन्। सबै उनीहरूका चाहिँ दुर्गन्धित पानीहरू, फोहोर पानीहरू त्यही खोलामा फाल्ने, त्यसलाई चाहिँ औद्योगिक व्यवसायीसित मैले समन्वय गरेर छलफल गराएर फिल्टर प्लान्ट राख्न लगाउने, त्यसलाई सफा गर्ने र त्यो सिर्सिया खोलालाई बजेट व्यवस्थापन गरेर एउटा पर्यटकीय स्थल बनाउने, त्यसमा छेउछेउमा बाटो बनाउने, फुलफुल बनाउने, त्यो काम पनि मेजर समस्या मेरो हो। त्यो लगायत यहाँका चाहिँ युवाहरूको जुन छ विदेशी पलायन भइरहेको छ, खास गरेर मधेसका युवाहरू खाडी मुलुकमा धेरै गइरहेको छ, त्यसको रोक्नको निमित्त कानुन बनाएर किन नहोस्, ऐन बनाएर किन नहोस्, पार्लियामेन्टमा आवाज उठाएर किन नहोस्, तिनीहरूको स्वरोजगार दिने व्यवस्थाको लागि मैले पूर्ण रूपमा अगाडि बढ्नेछु। यो सब काम मेरो हुनेछ र मधेसको जुन जनजीवन छ त्यसलाई स्तर कसरी उठाउने, मधेसी जनताको चाहिँ अलिकति जुन समस्याहरू छन्, दैनिक समस्याहरू जुन कसरी सम्बोधन गर्ने, त्यसको निमित्त मैले काम गर्नेछु।
मधेसमा चुनाव लड्न कति गाह्रो छ हजुर खास?
अब गाह्रो त जहाँ पनि छ हजुर, गाह्रो त भइहाल्छ। चुनाव लड्न त सामान्य कुरा होइन। तपाईँ आफ्नो दाँतले ढुङ्गा चबाउनु, चुनाव लड्नु एउटै कुरा हो।
यो पैसा नि खर्च हुन्छ होला धेरै।
होइन, अब यस्तो छ, अब उद्योगपतिहरू त्यही कामको लागि आउँछन्, माल छिट्ने, चुनाव जित्ने भन्ने प्लानमा आउँछ होइन। अब हामी त पैसालाई भएन होइन, खातापिता परिवार त हौँ होइन, खानालाई कमी छैन, ओढ्नलाई कमी छैन, कपडा लगाउनलाई कमी छैन। त्यो त पारिवारिक पृष्ठभूमि हाम्रा दादा पूर्वजले अर्जेको सम्पत्ति काफिर छ होइन। तर के उद्योगपति आएर यहाँ माहौल बिगार्छ खर्चको लागि। उद्योगपति अब हेर्नु न, नेपाली काङ्ग्रेसमा जो राजनीति गर्छ बेचारा, राजनीतिक कर्मीलाई टिकट पाउँदैन। गगनजी भन्नुहुन्थ्यो, गगनजीसँग मेरो राम्रो मित्रता छ, पार्लियामेन्ट 74देखि हाम्रो राम्रो दोस्ती भयो र हाम्रो राम्रो सम्बन्ध पनि हो। तर उहाँले बिचबिचमा भन्नुहुन्थ्यो यो लास र दासको पार्टी होइन, मैले उहाँको नै भाषण सुनेँ। तर यो जिल्लामा लासलाई पनि टिकट पाएछ, दासले पनि टिकट पाएछ। अब जो राजनीतिक कर्मी हो त्यसलाई टिकट नपाउने, जो गैर राजनीतिक हो त्यसलाई टिकट पाउने भने के भन्ने? राजनीतिक व्यक्तिले टिकट पाएको भए म त्यसमा कुनै कमेन्ट थिएन मेरो। तर गैर राजनीतिक पार्टी 5 वर्षले जनताको सेवा गर्छ त्यसलाई टिकट पाउँदैन। 5 वर्षले आफ्नो व्यापार व्यवसायमा लाग्छ, एकैचोटि काठमाडौँ जान्छ, पकेटबाट हात निकाल्छ, टिकट लिन्छ, दौडेर आएर चुनाव लडिहाल्छ। अब यहाँका नागरिक त चिल्ल परिहाल्छ, ए भाइ 5 वर्ष जो जनताको दुःखमा गयो, कसैले अस्पतालले भेट्न गयो, कोही जनताले समस्या पर्न भेट्न गयो, जनताको सानो सानो कुराको समस्या परिरहेको हुन्छ, त्यसमा काम लाग्यो, त्यसलाई टिकट नपाउने। टिकट कसलाई पाउने त? मालदार व्यक्तिले टिकट पाउने। यसको कारण के हो म बुझ्न सकेन, ऊ त जवाब उहाँले दिनुहुन्छ। राजनीतिक व्यक्तिले टिकट पाएको भए मेरो कुनै कमेन्ट थिएन। गैर राजनीतिकलाई टिकट राजपाले पनि दियो अनि नेपाली काङ्ग्रेसले पनि दियो। राजपाले होटल व्यवसायले दियो, उहाँको घर सर्लाही जिल्ला हो, यहाँको बासी पनि होइन। अनि नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 2 का मतदाता रहेका हनि रुङ्टाले टिकट दियो, उहाँ उद्योगपति हुनुहुन्छ, उहाँसित कुनै राजनीतिक ऊ छैन। मैले भने नि पहिला संविधान सभा सदस्य हुँदा उहाँ मनोनित हुनुहुन्थ्यो, मनोनित बन्नुभएको थियो, त्यो बेला संसदीय कोष पनि थियो। एउटा काम कहीँ गर्नुभएको छैन, त्यो कोष कहाँ गयो उहाँले थाहा होला, उहाँले सोध्नुहोस् न त्यो काम कहाँ छ, उहाँ जवाब एउटा दिनुहुन्छ, कार्यकर्ताले थाहा छ, मलाई थाहा छैन। यो बिचमा धेरै मिडियाहरूमा आएछ अनि मिडियाले सोधेको छ तपाईँले जनतामा जानुहुन्न त भन्नुहुन्छ कि म राजनीतिक व्यक्ति थिएन, म त्यसैले गएन, सिधा भन्नुहुन्छ। कुरा त सही भन्नुहुन्छ। राजनीतिक व्यक्तिले नै डराउने हो जनतासित, जनताको समस्या बुझ्न जाने हो, जनताको घर दैलोमा पुग्ने हो, जनताको आवाज के हो त्यो सुन्न जाने हो। त्यो व्यापारी किन जान्छन् त? त्यसकारण व्यापारीको काम हो व्यापार गर्ने, राजनीतिक कर्मी हो राजनीति गर्ने। अब व्यापारीले राजनीतिकमा लाग्यो भने राजनीतिक कर्मीले घाँस काट्न जाने, के गर्ने? ऊ त व्यापार हुन सक्दैन उसित। त्यसकारण यसमा चाहिँ जनताले विचार गर्छ यसपालि, र फेरि त्यस्ता व्यापारी उद्योगपतिलाई बहिष्कार गरेर मलाई मत दिएर सूर्य चुनाव चिन्हमा जिताएर पठाउँछ।
Okay, so thank you so much. हजुरसँग एकदम रमाइलो, एकदम हिटअपदेखि लिएर सबै कन्भर्सेसन भयो, एकदम रमाइलो लाग्यो हजुरलाई सुन्नलाई, होइन? एउटा अब उदाइसक्नु भएको र अझै मधेसलाई अझै अगाडि पुर्याउने एउटा हौसलाको साथ तपाईँ अघि बढिरहनु भएको छ, त्यसको लागि अल the best. यो चाहिँ हजुरको मेन क्याम्प हो। यदि हजुरले यो क्याम्पमा हेरेर, हाम्रो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो। यसमा चाहिँ हामी कुनै पनि फिल्टर राख्दैनौँ, चाहे जति कुराहरू भयो त्यसलाई मजाले देखाउन खोज्छौँ, होइन? मिल्छ भने यो क्यामेरामा हेरेर अनफिल्टर्ड बाई साइमनलाई फलो गरिदिनु भन्न मिल्छ भने भनिदिनु होला।
होइन, म त सबै नागरिकलाई भन्छु कि यो च्यानललाई फलो गरिदिनुहोस् र सुन्नुहोस् र सत्य तथ्य के छ त्यो सुनिसकेपछि तपाईँको चाहिँ हिम्मत बढ्छ, असली व्यक्ति के हो, नक्कली व्यक्ति के हो, सब थाहा हुन्छ। धन्यवाद।
हस्, thank you so much हजुर, thank you so much हजुर समयको लागि। हजुरको एकदम व्यस्ततामा पनि हजुर समय दिनु।
एकदम धन्यवाद तपाईँलाई।
हस्, thank you so much हजुर।